अनि राजु त्यो भिडियो गर्नु चाहिँ मिल्दैन, जस्तै त्यो जे जे हुन्छ नि त्यो बेलामा भिडियो गरेर राख्दा चाहिँ के हुन्छ त्यो?
भिडियो गरेपछि बोल्दै नबोल्ने।
उसले भिडियो गरेर दिन्छ?
अह, भिडियो नगर भन्ने अनि लाटा जसरी बसिरहने, नबोली बसिदिने क्या।
दिँदैन। अनि जस्तै उसले भिडियो गरेको चाहिँ देख्छ कि लुकेर गर्दा पनि देख्छ?
जति लुकेर गर्दा नि हामी अब यहाँ अब रेकर्डको बाहिर निस्केर रेकर्ड गरेर मोबाइल गोजीमा हालेर आयो भने पनि थाहा पाउने।
भनेपछि के के भइरहेछ भन्ने कुरो उसले पहिले थाहा पाइसकेको हुन्छ।
पहिले थाहा पाइसक्यो नि। अनि एकचोटि कुनमा हो रेकर्ड, अब रबिन दाइले रेकर्ड गर्नु भएन होला त्यो सायद।
मिलेन अरे, गर्नु आँट्नु भएको थियो अरे, दिएन अरे गर्नलाई।
दिँदैन अरे, जतिसुकै लुकेर बाहिरबाट गरे नि बाहिर कोही मान्छे हिँड्यो, अब घरभित्र छौँ हामी, अब बाहिर कोही मान्छे आयो भने थाहा पाइहाल्ने।
थाहा पाउने है।
त्यही भयो।
अब राजु कस्तो भने नि, फोन गरेर धम्की नै मानौँ न त्यो त होइन, तिमीहरू त्यहाँबाट छोडिहाल होइन, गोलन्जरको बसाइ छोड, सिन्धुलीको पोखरा आइज भनेर धम्काइरहँदाखेरि त कतै आफूहरूले चाहिँ जस्तै अब हुन्छ नि यो विषयमा चाहिँ हामीले चाहिँ यस्तो आइरहेछ कुरा होइन, एक त हाम्रो घर परिवार बिरामी भइरहेको अवस्था छ होइन, यसरी धम्कीहरू आउँछ भनेर चाहिँ यसो प्रहरीलाई जानकारी रिपोर्ट सिपोर्ट गरेको छ कि छैन?